यहाँ छ है त। यो इक्वेसनमा चाहिँ यहाँ 5x plus 3y plus z बराबर 16 दिएको छ। यो फर्स्ट इक्वेसन दिएको छ। सेकेन्डमा 2x plus y plus 3z बराबर 19 दिएको छ। त्यसो यहाँ दिएको छ x plus 2y plus 4z बराबर 25 दिइरहेको छ है त। ल, हामीलाई यहाँ के दिइरहेको छ भने हामीले हेऱ्यो भने यहाँ हामीलाई तिनवटा इक्वेसन दिएको छ। हेर, तिनवटा इक्वेसन कुन कुन दिइरहेको छ एकचोटि सरर हेरौँ है त। ल, 2000 तपाईँ यहाँ कति आयो 81 सालको। हामी यहाँ हेर्न सकिन्छ, यहाँ के दिएको छ 5x plus 3y plus तपाईँ यहाँ जेड बराबर यहाँ 16 दिइरहेको छ। यो इक्वेसन फर्स्ट भयो। सेकेन्डमा दिएको छ 2x plus y plus 3z बराबर कति दिएको छ 19 दिएको छ। इक्वेसन तपाईँ यहाँ चाहिँ सेकेन्ड भइहाल्यो। त्यसै गरी फेरि तपाईँको फेरि अर्को के दिइरहेको छ यहाँ फेरि तपाईँको x plus 2y plus तपाईँको 4z बराबर यहाँ कति दिएको छ 25 दिएको छ। यो इक्वेसन तपाईँ यहाँ चाहिँ 3 भइहाल्यो। यसरी हामीले तिनवटा इक्वेसन दिइरहेको छ। तिनवटा इक्वेसनमा तपाईँको के हिजो चाहिँ हामीले गर्दा चाहिँ के छ तपाईँलाई थाहा छ नि, हिजो हामीले गर्दा चाहिँ तपाईँलाई चाहिँ जम्मा दुईवटा मात्रै इक्वेसन दिने गर्थ्यो तपाईँलाई। हेर, यसरी दुईवटा दुईवटा एक्स र वाइ मात्रै दिने गर्थ्यो र यसरी सल्भ गर्थ्यो हिजो। यदि हिजो आउनु भएको थिएन, हिजोको भिडियो हेर्नु तपाईँ हेर्नु होला। आज चाहिँ हामीले एक्स वाइ जेड तिनवटा दिएको छ। लगभग लगभग हिजो जस्तै हो सल्भ गर्ने पनि। अब हामीले यसलाई सल्भ गर्दा कसरी सल्भ गर्न सकिन्छ भने है त, फर्स्टमा तपाईँ यहाँ लेखिदिनु होला कोफिसियन्ट अफ एउटा तपाईँको एक्स लेख्नु होला। अर्को चाहिँ हामी यहाँ तपाईँ लेख्नु होला कोफिसियन्ट अफ तपाईँ यहाँ चाहिँ वाइ लेख्नु होला। हिजो चाहिँ हाम्रो कोफिसियन्ट एक्स र कोफिसियन्ट वाइ मात्रै थियो। आज चाहिँ यहाँ आज एउटा थपिन्छ, के थपिन्छ कोफिसियन्ट अफ तपाईँ यहाँ जेड थपिन्छ, एउटा एक्सको, एउटा वाइको, एउटा जेडको। र अर्को चाहिँ के छ त यहाँ तपाईँको फेरि कन्सटेन्ट हुने गर्छ है त। हिजो चाहिँ हाम्रो एक्स वाइ र कन्सटेन्ट मात्रै थियो, जेड थिएन। आज चाहिँ हामीसँग जेड पनि थपेको छ है। ल, फर्स्ट इक्वेसनमा जाऊँ। कोफिसियन्ट भनेको एक्सको अगाडिको वाइको अगाडिको भ्यालुलाई भन्ने गर्छ। फर्स्ट इक्वेसनमा चाहिँ एक्सको अगाडि कति छ 5 छ भनेपछि यो तपाईँको एक्सको 5 छ। वाइको अगाडि यहाँ कति दिएको छ 3 दिएको छ, यो 3 भइहाल्यो। जेडको अगाडि के पनि छैन, के पनि छैन भने यसलाई 1 मान्न पर्छ हामीले, यसलाई तपाईँले 1 लेख्नु होला। र पछाडिको कन्सटेन्टमा चाहिँ यहाँ कति दिएको छ 16 दिएको छ। इक्वेसन 1बाट भयो। इक्वेसन 2बाट एक्सको त तपाईँ यहाँ 2 दिइरहेको छ, वाइको के पनि छैन भने 1 हुने भयो। जेडको कति दिएको तपाईँ यहाँ 3 दिएको छ। यसको पनि तपाईँ यहाँ कति दिएको छ यहाँ 19 दिइरहेको छ। त्यसै गरी फेरि तपाईँको इक्वेसन 3मा एक्सको अगाडि कति दिएको छ यहाँ तपाईँको 1 दिएको छ, वाइको अगाडि कति दिएको छ 2 दिएको छ, जेडको अगाडि यहाँ कति दिएको छ 4 दिएको छ। यो तपाईँ कति भयो 25 भयो हामीसँग। यसरी हामीसँग है तिनटै लेखेपछि जस्तो कि तपाईँलाई मैले हिजो सिकाउँदा हामीले के गर्छ तपाईँ थाहा छ नि, हिजो दुइटा इक्वेसन गर्दा चाहिँ हामीले यसरी एक्स वाइ जेड गरेपछि मैले डी निकाल्थ्यो, डी वान निकाल्थ्यो, डी टू निकाल्थ्यो। डी निकाल्दा चाहिँ तपाईँले एक्स र वाइ बराबर निकाल्थ्यो भने डी वान निकाल्दा यो एक्सको साटो तपाईँले कन्सटेन्ट राखेको थियो हामीसँग। यहाँ पनि लगभग लगभग सेम त्यस्तै त्यस्तै नै हो। सबैभन्दा पहिला तपाईँले यहाँ निकाल्न पर्ने हुन्छ डी निकालौँ ल। यहाँ पनि अब यहाँ तपाईँले डी निकाल्दा के है सबैभन्दा पहिला तपाईँले कसरी निकाल्न सक्नुहुन्छ भने फर्स्टमा डी लेख्नु होला। अब डी निकाल्दा चाहिँ हामीले यसलाई कसरी निकाल्न सकिन्छ भने सिम्पल हुन्छ। तपाईँले चाहिँ फर्स्टमा तपाईँले यहाँ चाहिँ यो बक्समा लेख्नु है त। हिजो चाहिँ एक्स र वाइ मात्रै लेखेको थियो, आज एक्स वाइ जेड तिनवटा लेख्नु पऱ्यो हामीसँग है त। 5 2 1 एक्सको, 3 1 2 जेडको, अब 1 3 4 कतिको यो तपाईँको जेडको है, एक्स वाइ जेडको तिनवटा भयो हामीसँग। र हिजो चाहिँ जम्मा सजिलो थियो किनभने तपाईँ थाहा छ नि हिजो किन सजिलो थियो भने हिजो जम्मा तपाईँको यसरी दुइटा मात्रै थियो, यसले यसलाई इन्टु गर्थ्यो, 3 3 जा 9 भएको थियो, तलदेखि माथि जाँदा 6 6 जा कति 36 भएको थियो, हिजो सजिलो थियो। तर आज चाहिँ हामीले यहाँ चारवटा दिएको छ। तपाईँलाई मैले हिजो 2 मार्क्स खाले क्वेसनमा सिकाएको छु कि यस्तो 2 मार्क्स खाले क्वेसनमा तपाईँले र वानबाट गरे पनि हुन्छ, र टूबाट गरे पनि हुन्छ, र थ्रीबाट गरे पनि हुन्छ। जताबाट जस्तो यो र वान भयो, यो तपाईँको र टू भयो, यो र थ्री भयो। तपाईँलाई मैले 2 मार्क्सको सिकाएको थिएँ हिजो, 2 मार्क्सको र सेम यो एउटा एउटै हो। यहाँ कोलम 1 भयो, कोलम 2 भयो, कोलम 3 भयो। तपाईँको जताबाट गर्छु भने पाएँ। र तपाईँलाई मैले यो यस्तो खाले केसमा तपाईँले एउटा कुरा थाहा पाउनुपर्छ, प्लस माइनसको साइन थाहा पाउनुपर्छ। र प्लस हुन्छ, माइनस हुन्छ, प्लस हुन्छ, माइनस हुन्छ, प्लस हुन्छ, माइनस हुन्छ, प्लस हुन्छ, माइनस हुन्छ, प्लस। यो चाहिँ तपाईँले रुल्स थाहा पाउनुपर्छ भनेर मैले हिजो पनि भनिसकेको छु। हिजो हामीले 2 मार्क्सको क्वेसन गर्दा तपाईँलाई मैले भनिसकेको छु है त। 2 मार्क्सको क्वेसनमा चाहिँ यो आइरहेको छ यति मात्रै। अब यसलाई अब सल्भ गर्दा कसरी सल्भ गर्न सकिन्छ, कहाँबाट जाऊँ त? ल म र वानबाटै जान्छु, यसरी र वानबाटै गर्छु। ल र वानबाटै जाऊँ, र वानबाटै गरेर तपाईँ सजिलो पनि हुन्छ, छिटो पनि हुन्छ। ल अब म र वानबाटै जाउँ। र वानमा चाहिँ मेरो फर्स्टमा 5 लिउँ, 5मा मेरो प्लस छ, त्यही भएर मैले यहाँ चाहिँ के गरेँ 5 मैले प्लसमा राखेँ। ल यसरी अब यो 5 लिएको छ भने यो 5को सिधा सिधा लिन पाइन्न है त। भनेपछि तपाईँ कुन कुन बाँकी रह्यो त्यसो भए 1 3 2 4 बाँकी रह्यो, 1 3 2 4 बाँकी रह्यो। त्यसपछि अब यो 3 लिनु पऱ्यो है सिधा है। यो 3, यो 3मा कुन साइन हो मेरो माइनसको साइन छ भने माइनस तपाईँ यहाँ 3 भयो।
छ नि। अब माइनस तपाईँ लिएपछि अब तपाईँको माइनसको के 3 लिएपछि तपाईँको 3को पनि तपाईँले अब सिधा सिधा लिन पाइन्न है त। 3को सिधा सिधा कुन हुन्छ थाहा छ नि, यो 3 भएको यसको सिधा लिन पाइन्न यसरी। भनेपछि तपाईँको 2 3 1 र 4 हुने भयो। यहाँ चाहिँ 2 3 1 र कति भयो 4 भयो। त्यसै गरी फेरि तपाईँको यो 1को पालो, यो 5 यो सिधा र 1को लिनु यो 5 लियो 3 लियो 1को पालो। अब यहाँ प्लस छ, यहाँ चाहिँ त्यही भएर यहाँ प्लस 1 लेख्नुपर्छ। अब यसको पनि तपाईँको सिधा सिधा लिन पाइन्न भनेपछि तपाईँको कुन कुन बाँकी हुन्छ, 2 1 1 र 2 हुन्छ, 2 1 2 1 र कति हुन्छ यहाँ फेरि तपाईँको 2 हुने भयो। ल यति गरेपछि अब तपाईँ यो 5को 5 लेख्नु होला। यसले चाहिँ यसलाई इन्टु गर्नु, 1ले 4लाई इन्टु गर्दा यहाँ कति हुन्छ 4 हुन्छ, 1 4 जा 4 हुन्छ। तलदेखि माथि जाँदा माइनस हुन्छ, 2 3 जा कति भयो यहाँ 6 भयो, माइनसको माइनस 3को 3 भयो, 2 4 जा कति भयो यहाँ 8 भयो, तलदेखि माथि जाँदा माइनस हुन्छ, 1 3 जा कति भयो 3 हुन्छ, प्लसको प्लस 1को 1 भयो, 2 2 जा कति भयो यहाँ 4 भयो है, यो 2 2 जा 4 भयो, तलदेखि माथि जाँदा माइनस हुन्छ, 1ले 1 गर्दा यहाँ कति हुन्छ 1 हुने भयो। यसरी हामीले गरेपछि है तपाईँ अब हेर्न सक्नुहुन्छ यो मेरो यहाँ 4को 4 भइहाल्यो, सरी 5को 5 भइहाल्यो, सरी 4मा माइनस 6 घटायो भने माइनस कति आउँछ यो चाहिँ तपाईँको 2 आउने भयो, 3को 3 भयो, 8मा 3 घटायो तपाईँ यहाँ 5 आयो हामीसँग, प्लसको प्लस 1को 1, 4मा 1 घटायो कति आउँछ 3 आउने भयो। त्यसै गरी तपाईँको 5को 5 अब सरी अब इन्टु गर्नुहोस्, 5ले माइनस 2लाई गर्दा माइनस 10 आउँछ, माइनस 3ले 5लाई गर्दा माइनस 15 आउँछ, यो प्लसको प्लस भयो, 1ले 3 गर्दा 3 आयो, यो माइनस 10 माइनस 15 माइनस प्लस 3 तपाईँको यहाँ चाहिँ जोड्नु होला। सबै जोड घटा गर्दा तपाईँको यसको भ्यालु कति आउँछ त माइनस 10 माइनस 15 र प्लस 3 तपाईँको जोड्नु भयो भने यो कति आउँछ माइनस तपाईँको यहाँ चाहिँ 22 आउँछ। यसरी मैले के निकालेँ भने बल्ल डी निकालेँ मैले है त। यो तर हिजो चाहिँ जम्मा दुईवटा मात्रै एक्स र वाइ मात्रै दिएको कारणले हामीले सजिलो तरिका यसरी निकाल्थ्यौँ, यति मात्रै गरे पुग्थ्यो र हिजो यति मात्रै गरे पुग्थ्यो र। तर आज चाहिँ अलिक लङ प्रोसेस भएको कारणले तिनवटा र तिनवटा कलम भएको कारणले यसरी गर्नुपर्छ। कहिले कहिले तपाईँलाई म भनिसकेको छु यति मात्रै आयो भने तपाईँलाई हिजोमा 2 मार्क्स पनि आउने गर्छ, तपाईँ हिजो मैले सिकाइसकेको छु यसरी find the D value of D यसरी आउँछ क्वेसन, यसरी दिएको छ भने तपाईँलाई यहाँ चाहिँ 2 मार्क्स आउने गर्छ। अब त्यसपछि तपाईँलाई मैले हिजो के सिकाएको थिएँ, त्यसपछि डी पछि तपाईँलाई मैले निकाल्न सिकाएको थिएँ, तपाईँमा डी वान निकालो भनेर सिकाएको थिएँ तपाईँलाई। तपाईँलाई मैले हिजो भनिसकेको छु, हिजो डी वान निकाल्दा पनि तपाईँलाई मैले के भन्थेँ याद छ नि तपाईँले, जस्तो कि डी निकालेपछि डी वान निकाल्दा मैले के भन्थेँ, एक्सको साटोमा तपाईँले कुन राख्नु भन्थ्यो, कन्सटेन्ट राख्ने है त। एक्सको साटोमा तपाईँले कन्सटेन्टको भ्यालु राख्नु, पछि वाइको जस्ता त्यसो राख्नु भन्थ्यो। आज पनि त्यही हो। आज पनि तपाईँले यहाँ के गर्न सक्नुहुन्छ भने फर्स्टमा तपाईँले चाहिँ यो एक्स छ नि, एक्स, यो एक्स भनेको मतलब यो 5 2 1 हो, यसको साटो तपाईँले कन्सटेन्टको है, यो एक्स छ नि, यो एक्सको साटो कन्सटेन्टको राख्नु पऱ्यो, 16 19 25 राख्नु यो एक्सको भ्यालुमा है त। 5 2 1को साटोमा यो कन्सटेन्टको राख्नु होला। ल कति दिएको छ 16 19 25 राख्नु कन्सटेन्टको, बाँकी वाइ र जेडको चाहिँ जस्ता त्यस्तै सार्नु होला है त। 1मा चाहिँ एक्सको साटोमा राख्नुपर्छ, 2मा चाहिँ वाइको साटो राख्नुपर्छ, 3मा चाहिँ फेरि तपाईँको जेडको साटोमा तपाईँले के राख्नुपर्छ भने सरी कन्सटेन्ट राख्नुपर्छ है त। दिमागमा तपाईँले यसरी बुझ्नु होला। ल यति गरेपछि फेरि यसलाई पनि तपाईँले फेरि पनि तपाईँले माथि जस्तै गरेर खोल्नु होला। जस्तै डी वान डीको निकालमा सेम यसलाई त्यसरी खोल्नु यहाँ पनि तपाईँ। ल म फेरि यो र वानमा गयो, ल फेरि पनि तपाईँ हेर्न सक्नुहुन्छ यो 16 लेखेँ मैले, यो 16को सिधा सिधा लिन पाइन्न, 1 3 2 4 भयो, 1 3 2 4 भइहाल्यो। फेरि यहाँ प्लस हुन्छ कि माइनस हुन्छ, यहाँ चाहिँ माइनस हुन्छ, मैले माइनस 3 लेखेको छु मैले अनि फेरि कहाँको माइनस नभन्नु है, फेरि फर्मुलाको माइनस हो त्यो बुझ्नुपर्छ, फेरि कहाँबाट माइनस आयो नभन्नु होला। फेरि यो 3को सिधा सिधा तपाईँले लिन पाइन्न, यहाँ तपाईँको 19 25 3 र 4 भइहाल्यो, यो प्लस 1 लिन पायो, अब प्लस 1को सिधा सिधा लिन पाइन्न, अनि यहाँ कति आउँछ 19 1 25 र 2 भयो, 19 1 25 र कति भयो 2 भयो। यति गरेपछि तपाईँको यो 16को यहाँ 16 भयो हामीसँग, 1ले 4लाई गर्दा 4 भइहाल्यो, तल माथि जाँदा हामीसँग के हुन्छ भने माइनस कति हुन्छ 2 3 चाहिँ कति हुन्छ यहाँ तपाईँको 6 हुने गयो हामीसँग है त। यो 3को 3 भयो हामीसँग, 19ले 4लाई इन्टु गर्नु पऱ्यो, 19 इन्टु 4 गर्दा तपाईँको कति आउँछ यहाँ 76 आउनु भयो। यसले यसलाई गर्दा तलदेखि माथि जाँदा माइनस हुन्छ, 25 3 चाहिँ कति हुन्छ यो 75 भइहाल्यो, प्लस प्लस 1को 1 गरौँ, 19ले 2लाई गर्दा कति आउँछ 38 आयो हामीसँग, तलदेखि माथि जाँदा माइनस हुन्छ, 25 1 छ यहाँ 25 भयो हामीसँग यसरी। अब यो 16को 16, 4मा 6 घटायो भने माइनस 2 आयो, 3को 3, 76मा 75 घटायो भने 1 आयो, 5को यहाँ 1को 1 भयो हामीसँग, 38मा 25 घटायो 13 आयो हामीसँग है त। ल हेरौँ अब 16ले माइनस 2लाई गर्दा माइनस कति भयो 16 सरी -32 भयो है त। 16 माइनस 2 -32 भयो। माइनस 3ले 1लाई गर्दा -3 हामीसँग भयो। 1ले 30लाई गर्दा प्लस 1 कति भयो तपाईँ यहाँ चाहिँ प्लस 13 भयो हामीसँग है त। अब सब जोड घटा गर्नु होला। -13, -32, -3 प्लस 13 गर्नु होला। गर्दा यहाँ कति आउँछ भने -22 आयो। यसरी मैले के निकालेको छु भने तपाईँ यहाँ चाहिँ D1 निकालेको छ हेर। अब D1 को पछि त्यसपछि सुरु हुन्छ D2। अब D1 मा चाहिँ मैले एक्सको साटो कन्सटेन्ट राखेको थिएँ भने अब मैले D2 निकाल्न छ भने फेरि यो वाइको साटो तपाईँले के राख्न पर्यो, कन्सटेन्ट राख्न पर्यो र एक्स र वाइ चाहिँ तपाईँले सेम, एक्स र जेड चाहिँ सबै तपाईँले सेम राख्नु है त। तपाईँ हेर्न सक्नुहुन्छ। अब म पास सुरु भयो कहाँ, D2 मा सुरु भयो। D2 निकाल्दा तपाईँको एक्सको चाहिँ जस्ताको त्यसो सार्नु होला। फर्स्टमा 5 को 5, 2 को 2, 1 को 1 सक्नु होला है त। यो एक्सको जस्ता त्यसो सारेको छु। अब वाइकोमा चाहिँ के सार्न पर्यो, कन्सटेन्टको सार्न पर्यो है त, र जेडको पनि जस्ताको त्यसो सार्नु होला। ल यहाँ पनि तपाईँको 16, 19, 25 भयो र जेडमा चाहिँ 1, 3 तपाईँ कति भयो, 4 भयो हामीसँग। अब यसलाई पनि तपाईँले सेम त्यसै गरी एक्सप्लेन गरिदिनु तपाईँ है, कति हेर्न सक्नुहुन्छ। यहाँ पनि तपाईँको 5 लियौँ, यो 5 लियो भने सिधा सिधा लिन पाइन्न। यहाँ कति हुन्छ, 19, 25, 3, 4 भइहाल्यो। अब यो 16 लियौँ, 16मा प्लस हुन्छ माइनस हुन्छ अरे, यहाँ प्लस माइनस प्लस हुन्छ माइनस हुन्छ, यहाँ 16मा चाहिँ -16 हुने भयो हामीसँग। यसको सिधा सिधा लिन पाइन्न है, सिधा सिधा नलिएपछि 2 3 1 4 भयो हामीसँग। यहाँ चाहिँ 2 3 1 4 भयो हामीसँग। अब यो 1 को पालो प्लसको प्लस 1 को 1 लिनु होला, 1 को पनि सिधा सिधा लिन पाइन्न। 2 19 1 र 25 भयो, 2 19 1 र 25 भयो हामीसँग। यसरी गरेपछि हामीसँग है त तपाईँ के गर्न सकिन्छ भने तपाईँको 5 को 5 लेख्नु होला, 19ले 4लाई इन्टु गर्नु फेरि छु, 19ले 4लाई तपाईँको इन्टु गर्नुभयो भने हामीसँग कति आउँछ, यहाँ पनि तपाईँको 76 आउँछ। तलदेखि माथि जाँदा माइनस हुन्छ, 25 3 चाहिँ कति भयो, 75 भयो, माइनसको माइनस 6 को 6, 16 को 16 भयो, 2 4 चाहिँ कति भयो, 8 भयो, तलदेखि माथि जाँदा -3 भयो हामीसँग भयो, प्लसको प्लस 1 को 1, 2ले 25लाई गर्दा 50 भयो, तलदेखि माथि जाँदा माइनस हुन्छ, 1ले 9ले 19ले गर्दा कति हुन्छ, 19 हुन्छ। ल त्यसपछि यो 5 को 5, 76मा 75 घटायो भने 1 आउने भयो, 16 को 16, यो 8मा 3 घटायो भने कति आयो तपाईँ यहाँ चाहिँ 5 आयो, प्लस प्लस 1 को 1 भयो, 50मा 19 घटायो भने तपाईँको कति आउँछ, तपाईँको यहाँ चाहिँ 31 आयो है त। यसै गरी तपाईँ पालै पालो फेरि एकचोटि के गर्न सकिन्छ भने राख्नु है त। यहाँ 5ले 1लाई गर्दा यहाँ 5 भयो, माइनस 16ले 5लाई गर्दा कति आउँछ त, 80 आउँछ है। तपाईँको हेर्न सक्नुहुन्छ माइनस कति आउँछ, 80 आउने भयो, प्लसको प्लस भयो, यहाँ पनि 1ले 31लाई गर्दा यहाँ कति आउँछ, 31 आउँछ, प्लस 5 माइनस 80 भएर प्लस 31 गर्नु है त। ल प्लस 5 माइनस 80 प्लस 31, प्लस 31 गर्नु तपाईँले गर्दा यो कति आउँछ भने माइनसमा आयो, माइनस कति आयो, 44 आयो। तपाईँ हेर्न सक्नुहुन्छ मसँग D1 D पनि आयो, D1 पनि आयो, D2 पनि आयो। कसको पालो यहाँ चाहिँ अब D3 को पालो। अब D3मा फेरि तपाईँले के गर्न सकिन्छ भने तपाईँको फेरि D3मा चाहिँ तपाईँको एक्स र वाइको चाहिँ सेम यही राख्नु होला, जेडमा चाहिँ कसको राख्नु पर्यो, अब तपाईँले कन्सटेन्ट राख्नु पर्यो। हामीसँग तपाईँ हेर्न सक्नुहुन्छ एक्समा चाहिँ तपाईँको 5 2 1 नै छ, वाइमा तपाईँको 3 1 2 नै छ, तर जेडमा चाहिँ कसको राख्नु पर्यो अरे कन्सटेन्टको राख्नु पर्यो। कन्सटेन्ट भनेको 16 19 25 दिएको छ। अब यसलाई पनि तपाईँले फेरि खोल्नु होला, फेरि खोल्दा तपाईँको 5 हुने भयो। अब यहाँ पनि प्लस माइनस प्लसबाट गर्नु यो 5 लिनु होला, 5 लियो भने तपाईँको यो 5को सिधा सिधा लिन पाइन्न, 1 19 2 र 25 हुन्छ है त। मैले यहाँ रो सबैमा मैले रो 1बाट गरेको छु है, रो 1बाट मैले गर्छु सबैमा, खेर सबै तिनवटामा चारवटामा मैले होइन, म रो 1बाट गर्दा रो 2बाट गर्छु भने पाइन्छ, रो 3बाट गर्छु भने पाइन्छ, अथवा कोलम 1बाट गर्छु भने पाइन्छ। तपाईँलाई हिजो पनि भनिसकेको छु, जताबाट गरे पनि एन्सर चाहिँ सेमै आउने गर्छ। हेर फेरि यहीँबाट गर्नुपर्छ कम्प्लिसिभ भन्ने छैन, फेरि राख्नु होला। अब 5 पछि अब मैले 3 लियो, 3 चाहिँ माइनस छ, माइनस 3 गरेँ मैले त्यहाँ चाहिँ है यहाँ 3 लेखिदिनु माइनसको। अब यसको सिधा सिधा लिन पाइन्न है त, सिधा सिधा भए 2 19 1 र 13 भयो, 2 र 19 1 र 25 भयो हामीसँग। अब फेरि त्यसपछि 16मा चाहिँ प्लस छ, प्लस 16 भयो हामीसँग भयो। यसको सिधा सिधा लिन पाइन्न है त, सिधा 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 भएपछि तपाईँ 2 1 1 2 भयो यसरी। अब यसलाई पनि इन्टु गर्नु तपाईँले, इन्टु गरेर 5 को 5 भयो, 1ले 25लाई गर्दा 25 भयो, तलदेखि माथि जाँदा माइनस हुन्छ, 2ले 19 जाँदा कति हुन्छ, 38 भयो, माइनस 3 को माइनस 3 भयो, 2ले 25लाई गर्दा 50 हुन्छ, तलदेखि माथि जाँदा माइनस हुन्छ, 1ले 19ले गर्दा यहाँ कति आउँछ, 19 आउँछ है त। प्लसको प्लस 16 16, 2 2 जा कति हुन्छ? 4 हुन्छ। तदेखि माथि चाहिँ -1 हुन्छ हामीसँग है त। तपाईँ हेर्न सक्नुहुन्छ 5को 5, 25मा 38 घटाउनु भयो भने -13 भयो हामीसँग। यो 3को 3 भयो। 50मा 19 घटायो भने कति आउँछ तपाईँ यहाँ 31 आउनु भयो हामीसँग। 16 16, 4मा 1 घटायो भने कति आउँछ तपाईँ पनि तपाईँको 3 आउनु भयो है। ल 5ले 13लाई इन्टु गर्नुभयो भने -65 आउनु भयो है त। माइनसले 31, 3ले 31 गर्यो भने तपाईँको कति आउँछ? यो तपाईँको चाहिँ 93 हुने भयो हामीसँग। यो तपाईँको चाहिँ कति आउँछ? 48 आउने भयो। ल अब तपाईँले यो चाहिँ पालै पालो क्यालकुलेटर हान्नु होला। फर्स्टमा -65 -93 प्लस 48 गर्नु होला। गर्दा ठ्याक्कै यो कति आयो भने -110 आयो। यसरी हामीले डीको पनि, डी वानको पनि, डी टूको पनि, डी थ्रीको पनि भ्यालु निकालेपछि हामीले के गर्न सकिन्छ भने बल्ल हामीले यहाँ गर्न सकिन्छ बाई युजिङ भनेर है त। बाई युजिङ यहाँ के छ अरे क्रामर्स रुल्स है त, क्रामर्सको के अरे रुल्स युज गरेर अब यसलाई सल्भ गर्न सकिन्छ है। तपाईँ हेर्न सक्नुहुन्छ सल्भ गर्दा म तपाईँ के सिकाएको थिएँ हिजो, तपाईँ सिकाएको थिएँ फर्स्टमा एक्सको निकाल्न छ भने डी वानलाई डीले डिभाइड गर्नु होला, वाइको निकाल्न छ भने डी टूलाई पनि डीले डिभाइड गर्नु होला, जेडको निकाल्न छ भने फेरि डी थ्रीलाई पनि तपाईँले डीले डिभाइड गर्नु पालै पालो। अब डी वान चाहिँ मसँग कति छ भने यहाँ चाहिँ डी वान मसँग -22 छ है त। तपाईँ हेर्न सक्नुहुन्छ डी वानको भ्यालु मैले यहाँ कति निकालेको -22 छ र डी पनि कति छ -22 नै छ है त। दुइटै तपाईँको यहाँ कति छ -22 छ। माइनस माइनस काटिन्छ, कता यो कति आउँछ 1 आयो। अब डी टू मैले कति निकालेको भर्खर -44 निकालेको हो। डी टूमा चाहिँ मैले यहाँ कति राख्यो -44 राख्यो। डी चाहिँ मैले -22 निकालेको, माइनस माइनस काटिन्छ, यो कति आउँछ 2 आउने भयो। डी थ्री मैले भर्खर कति निकालेको -110 निकालेको, -110 आएको छ। डी कति आएको छ -22 आएको छ, माइनस माइनस काटिन्छ, यसलाई डिभाइड गर्नु कति आउँछ 5 आउँछ। यहाँ एक्सको भ्यालु 1 भयो, वाइको भ्यालु 2 भयो र जेडको भ्यालु कति भयो यहाँ तपाईँको चाहिँ 5 भयो। यति गऱ्यो भने तपाईँलाई चाहिँ हामीले कति मार्क्स पाउँछ भने 10 मार्क्स पाउने गर्छ। तपाईँ देख्नु भएको छ एक्सको 1 आएको छ, वाइको 2 आएको छ, जेडको कति आएको तपाईँ यहाँ चाहिँ 5 आएको छ है त। यसरी तपाईँले यो सल्भ निकाल्न पर्ने हुन्छ। हेर के पनि छैन, सिम्पल छ। यो मैले चाहिँ कुन चाहिँ मेथडबाट यहाँ तपाईँलाई इक्जाममा भनिरहेको छ by using the determinant method अथवा म्याट्रिक्स मेथड। इक्जाममा चाहिँ यसरी दुईवटामा चाहिँ जुन मेथडबाट है त, म्याट्रिक्स मेथड भनेको यसपछि जो हामीले नयाँ च्याप्टर पढिन्छ नि, यसपछि यो म्याट्रिक्स भन्ने च्याप्टर छ हो, त्यो च्याप्टर मेथडबाट हो। अब यही क्वेसनलाई तपाईँले अब डिटर्मिनेन्ट भन्ने मतलब क्रामर्स रुल्सबाट सल्भ गर्न सक्नुहुन्छ भने गर्नु, होइन म योबाट गर्दैन, म म्याट्रिक्सबाट मेथडबाट गर्छु भने फेरि तपाईँको म्याट्रिक्स मेथडको फेरि तपाईँको छुट्टै फर्मुला छ, गर्ने तरिका पनि छुट्टै छ, त्यो अलिकति गाह्रो पनि छ। त यो चाहिँ अलिक सिम्पल छ, त्यो चाहिँ अलिकति झ्याउ पनि छ खेलाएको, त्यहाँ चाहिँ हल्का सा प्लस माइनस बिग्रने सम्भावना हुन्छ है त। यो सजिलो मेथड हो। इक्जाममा चाहिँ आजभोलि चाहिँ पहिला पहिला चाहिँ तपाईँको दुईवटाबाट आउने गर्थ्यो कि आजभोलि तपाईँ यहाँ के छ भने यो दुईवटाबाट त आउनु आजभोलि एउटाबाट आउँछ है। एउटै क्वेसनलाई कि त डिटर्मिनेन्ट कि त म्याट्रिक्स भनेर तपाईँलाई दिने गर्छ आजभोलि चाहिँ है। कति मार्क्समा? 10 मार्क्समा आउने गर्छ। ल हे त आज मैले तपाईँलाई देखाइदिन्छु। ल कता कति वर्ष भइसक्यो यस्तो खालको क्वेसन मात्रै आइरहेको छ, तपाईँ देखाइदिन्छु ठ्याक्कै। यो मैले 81को गरिदियो, 80मा हेरे पनि, 79मा हेरे पनि, 79को पार्सल हेरे पनि, 78 हेरे पनि है त, सबैमा 79 77को चाहिँ मैले हिजो गरिसकेको 2 इन्टु 2 म्याट्रिक्सको यो चाहिँ सबैमा हामीले यो अन्त आज सबैमा के छ एउटै तरिका छ। जस्तै तपाईँ हेर्न सक्नुहुन्छ यहाँ सल्भ the following 79को पार्सियलमा solve the following system of linear equation by using the determinant or matrix method भन्छ। तपाईँ देख्नु भएको छ नि, यहाँ पनि तपाईँको एक्सको 3 वाइको चाहिँ -4 है त, 4 मात्रै होइन, 4को अगाडि माइनस छ भने लेख्नुपर्छ है। हामीले चाहिँ यता सुन, यो 3को अगाडि प्लस थियो, प्लस त लेख्न परेन कि यदि यसको अगाडि चाहिँ त्यसरी -3 छ भन्यो भने 3y भनेको छ भने यो माइनस लेख्न पर्छ, प्लस चाहिँ लेख्न पर्दैन, माइनस चाहिँ लेख्न पर्ने हुन्छ। यो कुरा फेरि तपाईँले थाहा पाइराख्नु। फेरि तपाईँ फेरि जस्तो कि यहाँ एक्स हुन्छ, यहाँ वाइ हुन्छ, यहाँ जेड हुन्छ, यहाँ कन्सटेन्ट गर्छ नि हामीले गर्दा फेरि तपाईँ दिनुभएको छ नि एक्समा चाहिँ तपाईँको 3 लेख्नुभयो, एक्समा 3 लेखिन्छ। फेरि वाइको अगाडि फेरि तपाईँ यहाँ के छ -4 छ भने तपाईँले माइनस पनि लेख्न पर्छ। फेरि कति बेला फेरि लेख्दैन, फेरि प्लस छ भने चाहिँ लेख्नु पर्दैन करे, माइनस छ भने लेख्न पर्छ। यो कुरा चाहिँ सम्झिराख्नु। फेरि तपाईँ फेरि ए यहाँ त सर यहाँ त प्लस त लेख्नु भएको, लेख्न पर्दैन नसोच्नु होला है, प्लस चाहिँ लेख्न परेन, तर माइनस छ भने चाहिँ त्यो साइन चाहिँ लेख्न पर्ने हुन्छ। फेरि जेडको अगाडि प्लस छ, फेरि मैले यहाँ प्लस राखेको छु 5 भयो हामीसँग है त। फेरि पछाडि -6 दिएको कन्सटेन्ट, कन्सटेन्ट कति दिएको छ फेरि -6 दिएको छ। यसरी हामीले गर्न पर्ने हुन्छ। अब सेकेन्ड इक्वेसन पनि त्यही गर्न पर्यो, थर्ड इक्वेसन पनि हामीले यहाँ त्यही गर्न पर्छ। जस्तो कि तपाईँ हेर्न सक्नुहुन्छ थर्ड इक्वेसन सेकेन्ड इक्वेसन यहाँ के दिएको छ, एक्सको अगाडि के पनि छैन भने त्यसलाई के मान्नु पर्यो 1 प्लस भयो, वाइको अगाडि के पनि छैन भने प्लसमा छ भने वाइ पनि 1 प्लस नै भयो, जेडको अगाडि -2 छ है भनेपछि तपाईँको यो जेड चाहिँ -2 भयो।
र तपाईँको यो चाहिँ आएको कति दिएको छ फेरि -1 छ, फेरि कन्सट्यान्ट चाहिँ कति दिएको छ, कन्सट्यान्ट चाहिँ फेरि -1 दिइरहेको छ। त्यसै गरेर फेरि तेस्रो इक्वेसनमा गयो भने एक्सको अगाडि कति दिएको छ तपाईँको 2 दिएको छ, एक्सको अगाडि तपाईँको 2 दिएको छ, वाइको कति दिएको +3 छ, प्लस चाहिँ लेख्नु पर्ने 3 भइहाल्यो। जेडको चाहिँ के पनि छैन, +1 मान्नुपर्छ, +1 मान्यो, यो तपाईँको 5को तपाईँ यहाँ 5 मान्यो। फर्स्टमा डी निकाल्न छ तपाईँ भने फर्स्टमा डी निकाल्न छ भने एक्स वाइ जेड राख्नु पर्यो र त्यसपछि डी वान निकाल्न छ भने एक्सको साटो कन्सटेन्ट राख्नु, डी टू निकाल्न छ भने फेरि वाइको साटो कन्सटेन्ट राख्नु, डी थ्री निकाल्न छ भने फेरि जेडको साटो फेरि तपाईँले कन्सटेन्ट राख्नु। यसरी तपाईँले पालै पालेको तपाईँको D, D one, D two, D अलिकति तपाईँले चाहिँ यो राख्दा यो खोल्दा फर्मुलाको प्लस माइनस अलिकति ख्याल राख्नु होला। यहाँ चाहिँ मैले र वानबाट खोल्दा चाहिँ यस्तो यो प्लस माइनस प्लसको हिसाबले खोलेको छु। यदि यहाँ कसैको भने जस्तै यहाँ चाहिँ 5 पनि प्लस छ, 3 पनि प्लस छ, 1 पनि प्लस छ, भोलि तपाईँले चाहिँ अगाडि त यो त यसो र वानको त यो त हामीले हेऱ्यो भने त तपाईँ यहाँ के आएको छ, माइनस आएको छ, यो प्लस भयो, यो माइनस भयो, यो माइनसले फेरि भोलि बिचमा पनि तपाईँको माइनस छ, यहाँ फेरि तपाईँले लेख्नुपर्छ माइनसले माइनस, यहाँ फेरि बिचमा प्लस पनि गर्छ, त्यो पनि हामीले सोच विचार गर्नुपर्छ। फेरि तपाईँले फेरि ए सरले प्लस माइनस लेख्नु माइनस, यो फर्मुलाको माइनस भएकोले फेरि यसको पनि माइनस छ भने यसको माइनसले फेरि माइनसलाई के गर्छ, त्यो पनि फेरि प्लस गर्छ भने त्यो पनि हामीले बुझ्नुपर्छ। फेरि ख्याल राख्नु, तपाईँ फेरि अलिकति त्यस्तो कुराहरू अलिकति सोच विचार गर्नुहुन्न, सोच विचार गर्दा धेरै कुरा सोच विचार गर्नुपर्छ। तपाईँको मेन बिगार्ने ठाउँ भनेको तपाईँको के हुन्छ भने तपाईँको मेन प्लस माइनसको समस्या छ, ख्याल राख्नु। हल्का सा प्लस माइनस यो एकाउन्ट जस्तो हुने, यो फाइनेन्स भन्ने सब्जेक्टहरू, यो के अरे म्याथ भन्ने सब्जेक्टहरू ख्याल राख्नु। हल्का सा तपाईँ यहाँ माथि नै बिगार्नु भएको छ भने त्यसको तलतिर जति गरे पनि कुनै अर्थ छैन, ख्याल राख्नु, सबै नम्बर काटिन्छ। त्यही भएर कति विद्यार्थीले लेख्छ नि कहिले कहिले तपाईँ फेसबुकको टियुको पेजमा तपाईँले लेख्नु सोध्नु भयो नि, ए म त त्यत्रो गरेर आएको, मैले कति लेखेर आएको थिएँ, म त कसरी फेल भयो भन्छ नि। मेन म्याथमा किन फेल हुन्छ, तपाईँले गर्नु त गर्नुहुन्छ, ए तल 10 पाना जति गरे पनि हुन्छ, तर माथि नै बिगार्नुहुन्छ, माथि नै हल्का सा बिग्रेपछि तल जति गरे पनि कुनै अर्थ छैन, ख्याल राख्नु। ए म त त्यत्रो पाना लेखेको, त्यत्रो थपेको हो, म कसरी फेल भयो, ए सरले चेक गर्न आउनु के भन्छ ती विद्यार्थी त्यस्तो भन्छ। त्यो सरले चेक गर्न आएको होइन।